कसैलाई प्रधानमन्त्री कसलाई बनाउने भनेर हतार हुने, सँगै गएको साथी मर्यो भन्ने कुरामा हतार भएको छैन तिमीहरूलाई। धेरैको भोलिको दिनको भविष्य सुनिश्चित छैन। 600-700 जनाको बुलेट भित्रै छ अहिलेसम्म पनि। अब गृहमन्त्री ओमप्रकाश अर्यालज्यू गृहमन्त्रीको रूपमा एउटा काम गर्नु भएको छैन, हिम्मत चाहिँ केही पनि होइन। अनि राष्ट्र सभामा जानुभयो, गृहमन्त्रीको रूपमा उहाँले 23 गतेको घटनाको दोषीहरू कोही समात्न सक्नुभयो? तपाईँहरू देशको कुरा छ, आमा बाउ काका काकी नबनाम यहाँ, देशको कुरा छ, प्रधानमन्त्री बनाम यहाँ, सबैको लागि हुने खालको प्रधानमन्त्री। कसैलाई प्रधानमन्त्री कसलाई बनाउने भनेर हतार हुने, सँगै गएको साथी मर्यो भन्ने कुरामा हतार भएको छैन तिमीहरूलाई। पुरुषोत्तमज्यूलाई सँगै गएको साथी तिमीले मागेको यसरी शान्ति सुरक्षा दिनु भनेर मागेको बेलामा शान्ति सुरक्षामा दमन भएको कसले गर्यो शान्ति सुरक्षामा दमन? तपाईँलाई चाहिएको छैन अहिले, सुजनजीलाई चाहिएको छैन। मेरा केटाहरू मरे भन्नुभएको थियो, त्यो तपाईँको मेरा केटाहरूको शब्द अहिले चाहिएको छैन तपाईँलाई, होइन?
यही हाम्रो
सुशीला प्रधानमन्त्रीले मरेको मान्छे मेरो छोरा सर भनेको थियो, तपाईँको छोरा मारेको मान्छेलाई तपाईँले लिएर आएर सहानुभूति मात्रै जनाउनुहुन्छ कि जेलमा कोस्नुहुन्छ भन्ने प्रश्न हो क्या उहाँलाई। तर राष्ट्रपाले यसरी कुनै आन्दोलनलाई चाहिँ आफ्नै आन्दोलन हो जस्तो घोषित गराइदिएर होइन, पात्रहरू मात्रै हाइज्याक गरेर हामी के भनिरहेको छौँ, पात्र पनि हाइज्याक गर्नुहोस् तर मुद्दा पनि त लानुहोस् न, मुद्दामा पनि सुशासन र भ्रष्टाचारको कुरा छ, त्यो मुद्दा पनि लानुहोस् के।
अथवा नेपाली जनताले भदौ 23 र 24 मा के भएको थियो भन्ने देखेकै छैनन् भन्ने ठान्नु भयो कि? हामीले चाहिँ के भनिरहेको छौँ भने
हाम्रा दुईटा माग थिए होइन, 23 र 24 गतेको जुन आन्दोलनको क्रममा भएका घटनाहरू थिए होइन, 23 गते जसरी ताकी ताकी गोली हानियो, छातीमा गोली हानियो, त्यसको पनि निष्पक्ष छानबिन हुनुपर्छ र त्यसकै आडमा केही सीमित व्यक्तिहरू त अब त्यो पहिलो दिनको आक्रोशले गर्दाखेरि सडकमा उत्रेका थिए 24 गते, तर ती पीडामा आफ्नो पीडा चाहिँ घरमा लुकाउन नसकेर सडकमा उत्रेका व्यक्तिको भित्र चाहिँ खाल ओढेर केही व्यक्तिहरू चाहिँ सरकारी संरचना जलाउनतिर पनि एकदम त्यो काम भएको थियो होइन, नत्र भने सरकारी संरचनाहरूले त के गरेका थिए र 24 गते?
धमिलो पानीमा माछा मार्न गयो।
न्याय त चाहियो सबैको लागि, मृतक फ्यामिलीको लागि न्याय चाहियो, परिवार गुमेको छ, बच्चा बच्ची अङ्गभङ्ग भएको छन्, धेरैको भोलिको दिनको भविष्य सुनिश्चित छैन। 600-700 जनाको बुलेट भित्रै छ अहिलेसम्म पनि, धेरैजनाको लागि प्रब्लम धेरै लङ छ। अनि अहिले आएर सरकारले आफ्नो जिम्मेवारीबाट हटेर चुनाव मात्रै मेरो जिम्मेवारी हो भन्न चाहिँ पाउनुहुन्छ जस्तो लाग्दैन। सुशीलाको आमाको हातमा रगत छ नै भनिरहेको छौँ हामीले त अहिलेसम्म।
हिजोसम्म सुशीला आमा जिन्दाबाद भन्ने, अब के सुशीला आमा मुर्दाबाद भन्ने बेला
त्यो भन्ने बेला हुँदैछ, उहाँले आफ्नै स्वकीयलाई चाहिँ लगेर तपाईँको पोस्टिङ गराउने होइन, अस्ति पनि उहीँ स्वकीयको विरोध निक्लेको थियो, उहाँले आफ्नो वाइफलाई हाल्न खोजिराख्नु भएको थियो त्यो बेलामा पनि होइन। त्यो बेलामा पनि हामीले यसरी नातावाद कृतावाद नगरौँ, बच्चा बच्चीको रगतमा नखेलौँ भनेर त्यो बेलामा विरोध गरायौँ। हामीले त उहाँलाई कामबाट निकालेर निलम्बित गर्नुहुन्छ होला भनेको लास्टमा झन् प्रमोसन दिनुभयो। अब गृहमन्त्री ओमप्रकाश अर्यालज्यू गृहमन्त्रीको रूपमा एउटा काम गर्नु भएको छैन, हिम्मत चाहिँ केही पनि होइन। अनि राष्ट्र सभामा जानुभयो, गृहमन्त्रीको रूपमा उहाँले 23 गतेको घटनाको दोषीहरू कोही समात्न सक्नुभयो? 24 गतेको घटनामा बिचरा निर्दोष बच्चा बच्चीहरूलाई जेलमा हाल्नु भएको छ, त्यो दिन संलग्नता हुनुभएको राजनीतिक हस्तक्षेप भएको मान्छेहरूलाई समात्नुभयो, कसैलाई केही गर्नु भएन। ग्रिन टी र ब्ल्याक टी भन्दै उहाँले अहिले राष्ट्रिय सभामा पुग्नुभयो। अनि विरोध नगरेर आमा आमा भनेर मात्रै हुन्छ? तपाईँहरू देशको कुरा छ, आमा बाउ काका काकी नबनाम यहाँ, देशको कुरा छ, प्रधानमन्त्री बनाम यहाँ, सबैको लागि हुने खालको प्रधानमन्त्री।
पुरानो दल र आमाको सरकारले के भिन्नता छैन फेरि।
होइन, आमाको पनि त बिउ त पुरानो दलसँग जोडिएरै आउनुभएको आमा हो नि त, के को भिन्नता पाउनुहुन्छ त? जेरै एउटै जेरबाट उठाएर लिएर आएर चाहिँ एउटालाई शेर बनाएर हुन्छ, भेडालाई ल्याएर कुरा भएकै त्यही नै हो यहाँनिर, अरू केही भएको छैन। नत्र भने हाम्रै सरकार भन्ने साथीहरू सचिवालयमा जाने, कोही साथीहरू त्यही आन्दोलनको दममा टेकेर माननीय ज्यूहरू हुने, कसैलाई पार्टीको मिटिङमा हतार हुने, कसैलाई प्रधानमन्त्री कसलाई बनाउने भनेर हतार हुने, सँगै गएको साथी मर्यो भन्ने कुरामा हतार भएको छैन तिमीहरूलाई। पुरुषोत्तमज्यूलाई सँगै गएको साथी तिमीले मागेको यसरी शान्ति सुरक्षा दिनु भनेर मागेको बेलामा शान्ति सुरक्षामा दमन भएको कसले गर्यो शान्ति सुरक्षामा दमन? तपाईँलाई चाहिएको छैन अहिले, सुजनजीलाई चाहिएको छैन। मेरा केटाहरू मरे भन्नुभएको थियो, त्यो तपाईँको मेरा केटाहरूको शब्द अहिले चाहिएको छैन तपाईँलाई, होइन?
यही हाम्रो
सुशीला प्रधानमन्त्रीले मरेको मान्छे मेरो छोरा सर भनेको थियो, तपाईँको छोरा मारेको मान्छेलाई तपाईँले लिएर आएर सहानुभूति मात्रै जनाउनुहुन्छ कि जेलमा कोस्नुहुन्छ भन्ने प्रश्न हो क्या उहाँलाई।
यही माइती घरबाट आवाज गएको थियो कि आमाबाट पैसा लिएर खाने बस्ने र भोट पनि पाउने, चुनावको लागि उम्मेदवार पनि पाउने कुरा भयो। के साँच्चै हो त? आमाले पैसा बाँडिरहेको छन् त?
होइन, मैले के हजुर, राष्ट्रपाले पैसा बाँडेको कुरामा चाहिँ हामीलाई थाहा छैन, तर राष्ट्रपाले यसरी कुनै आन्दोलनलाई चाहिँ आफ्नै आन्दोलन हो जस्तो घोषित गराइदिएर होइन, पात्रहरू मात्रै हाइज्याक गरेर हामी के भनिरहेको छौँ, पात्र पनि हाइज्याक गर्नुहोस् तर मुद्दा पनि त लानुहोस् न, मुद्दामा पनि सुशासन र भ्रष्टाचारको कुरा छ, त्यो मुद्दा पनि लानुहोस् के। मुद्दै नलग्ने पात्र मात्रै लगेर अहिले मुद्दा चाहिँ यही बाटोमै बसिरहेको छ भनेपछि त गाह्रो भयो भन्ने कुरा हो।
प्रदर्शन चाहिँ अलि हतार भएन।
सरकारले सार्वजनिक गर्छु कहाँ भनेको छ?
गृहमन्त्रीजीले हिजो त्यसको अध्ययन गर्छौँ।
होइन, सरकारले निर्णय के गरेको छ त्यो महत्त्वपूर्ण कुरा हो नि त।
कथनी एउटा करनी एउटा भन्छ क्या हाम्रोतिर।
हजुर।
सरकारले निर्णय चाहिँ के गर्यो भने अध्ययन गर्नका लागि एउटा कार्यदल बनाउँछौँ भनिरहनु भएको छ। खै उहाँले नेपाली जनतालाई साह्रै नै निरक्षर सोच्नु भएको हो कि, नेपाली जनताले पढ्नै जान्दैनन् भन्ने सोच्नु भएको हो कि, अथवा नेपाली जनताले भदौ 23 र 24मा के भएको थियो भन्ने देखेकै छैनन् भन्ने ठान्नु भएको हो कि? हामीले चाहिँ के भनिरहेको छौँ भने राज्यको ढुकुटी तपाईँले चाहिँ।
सरकार के अरे नागरिक सरकार छ, नागरिक सरकारका विरुद्धमा पनि सडकमा आउनुपर्ने भयो। 76 जनाको बलिदानी पछाडि सम्भवतः तपाईँहरूले नै बनाएको सरकारका विरुद्ध तपाईँहरू नै सडकमा हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन, हामीले यो नागरिक सरकारबाट धेरै आशा गरेका थियौँ होइन, धेरै त्रुटिहरू पनि भएका थिए यो निर्वाचन हुनुभन्दा अघि यो नागरिक सरकारबाट। तर हाम्रा दुईवटा माग थिए होइन, 23 र 24 गतेको जुन आन्दोलनको क्रममा भएका घटनाहरू थिए होइन, 23 गते जसरी ताकी ताकी गोली हानियो, छातीमा गोली हानियो, त्यसको पनि निष्पक्ष छानबिन हुनुपर्छ। र त्यसकै आडमा केही सीमित व्यक्तिहरू त अब त्यो पहिलो दिनको आक्रोशले गर्दाखेरि सडकमा उत्रेका थिए 24 गते, तर ती पीडामा आफ्नो पीडा चाहिँ घरमा लुकाउन नसकेर सडकमा उत्रेका व्यक्तिको भित्र चाहिँ खाल ओढेर केही व्यक्तिहरू चाहिँ सरकारी संरचना जलाउनतिर पनि तत्पर एकदम त्यो काम भएको थियो होइन।
धमिलो पानीमा माछा मार्न गए।
नत्र भने सरकारी संरचनाहरूले त के गरेका थिए र 24 गते? सो 23 र 24 गतेको दुवैको निष्पक्ष ढङ्गले चाहिँ छानबिन होला भनेर हामी यत्रो दिनसम्म चाहिँ पर्खिरहेका थियौँ होइन। हामीले सरकारलाई सानातिना कुराहरूलाई चाहिँ हामीले नजरअन्दाज गरे जस्तो, ल ठिकै छ त नि, यो सार्वजनिक गर्छ, न्याय दिन्छ यो नागरिक सरकारले। हामीले स्वतन्त्र सरकार बनाउनुको पहिलो दिन हामीले डिस्कस गर्दै गर्दाखेरि पनि हाम्रो यही मान्यता थियो कि कुनै पनि पोलिटिकल पार्टी आयो भने भोलि निर्वाचन लडेर उसले आफ्नो पक्षमा त्यो प्रतिवेदन सार्वजनिक गर्न सक्छ भनेर नै हामीले यो नागरिक सरकारको परिकल्पना गरेर यसको निर्माण गरेका थियौँ।
भनेको अब बन्ने सरकारप्रति शङ्का छ होइन, यदि उसले सार्वजनिक गर्यो भने त्यसमा चाहिँ ढाकछोप हुन सक्छ।
तर अवश्य नै अब
अब त नयाँ सरकार आउने भयो त, शक्तिशाली दुई तिहाईको सरकार आउँदैछ, अब त यसले सार्वजनिक गरिहाल्छ नि, किन विश्वस्त हुन नसक्नु भएको तपाईँहरू?
यो त झन् होइन, सार्वजनिक हुन्छ तर सार्वजनिक निष्पक्ष ढङ्गले गर्छ त भन्ने कुरा हुन्छ नि त। किन
निष्पक्ष त के गरी हुन्छ त नि? सिंहदरबार जलाउनु पर्छ भन्नेहरू जलाउनेहरू चाहिँ सरकार बनाउँदैछन्, अनि के निष्पक्ष?
हो तपाईँ सही कुरामा आउनुभयो कि मैले केही भन्न खोजेको, केही भन्ने व्यक्तिहरू सरकारमा आउँदै गर्दा यो निष्पक्ष कसरी हुनसक्छ? अहिले त नागरिक सरकार छ, उसलाई त केही कुराको बोध छैन, भोलि राजनीति गर्नु पर्ला भन्ने छैन होइन, भोलि पोलिटिकल पार्टी खोल्नु पर्ला भन्ने छैन भने चाहिँ निष्पक्ष रूपमा चाहिँ उसले त मजाले निष्पक्ष ढङ्गमा 23 र 24 गतेलाई त खुलस्त रूपमा गर्न सक्छ।
तर कतिपयले तपाईँलाई के भन्छन् भने जेन्जीहरूलाई 23 गतिको मात्रै कुरा गर्ने, 24 गतिको कुरै नगर्ने, धमिलो पानीमा माछा मार्न आएर के अरे केही मान्छेहरू जेल ब्रेक गरेर पनि भागे, उनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ नभन्ने जेन्जीहरू, केवल ओली लेखक मात्रै भन्ने भन्ने पनि छ नि त।
सबैभन्दा हाम्रो प्राथमिकतामा त 23 गते नै हो, किनकि जीवन भनेको एकचोटि पाउने कुरा हुन् होइन यी संरचनाहरूभन्दा। तर त्यो भन्दै गर्दाखेरि 1 करोड रुपियाँ चोर्ने चोर हो, तर 1000 रुपियाँ चोर्ने चोर होइन भन्न खोजेका होइन। तर प्राथमिकतामा कसलाई राख्नु पर्यो भन्दाखेरि चाहिँ ज्यान लिने व्यक्तिलाई प्राथमिकतामा राख्नु पर्यो छानबिनको प्रक्रियामा। त्यस लगत्तै त फेरि यही सरकारी संरचना पनि त हामी जनता, आम जनताको करले बनेको कुरा हो होइन। बिआइसिसीको भवनले के गरिदिएको थियो, सर्वोच्चले के गरिदिएको थियो, त्यो न्यायपालिकाले होइन। अब बन्ने सरकार पनि त्यही सिंहदरबारमा बन्दैछ होइन, त्यहीँबाट सबै कुराहरू सञ्चालन हुने हुन्, तिनले के गरिदिएका थिए। सो त्यहाँ आक्रोश पोख्ने जुन प्रवृत्तिको बीजारोपण गर्ने व्यक्तिहरू थिए तिनीहरू पनि कानुनी दायरामा त आउनुपर्छ। तर प्राथमिकतामा कसलाई दिने भन्दाखेरि त जीवन हो नि त। मान्छेको एउटा जीवनलाई यत्तिकै एउटा अहङ्कारी दम्बको भरमा चाहिँ गोली ठोक भनेर चाहिँ एउटा व्यक्तिले भन्छ र त्यसको आदेशमा चाहिँ 79 जनाको चाहिँ मृत्यु हुन्छ भने त प्राथमिकतामा त उसको छानबिन हुनु पर्यो। 23 गतेलाई चाहिँ अझ मजाले कन्सन्ट्रेट गरेर चाहिँ सरकारले यो प्रतिवेदन आयोगले चाहिँ हेर्नु पर्यो भन्ने कुरा थियो। तर त्यो भन्ने गर्दा हामीले 24 गतेमा चाहिँ केही भएको होइन, 24 गतेलाई छोडिदिनुहोस्, आम माफी दिनुहोस् पनि भनेका होइनौँ। 24 गते पनि त्यसको लगत्तै आउँछ, हात्ती छिरेपछि पुच्छर अड्किने काम चाहिँ हुँदैन
जस्तो जेन्जी आन्दोलन जुन उद्देश्यका साथ भयो, जुन माग गरेर जेन्जी आन्दोलन भयो र आन्दोलनको म्यान्डेट पुरा नहुँदै जसरी जेन्जीहरू तित्तर बित्तर भए, कोही बाबुरामपट्टि गए, कोही प्रचण्डका जेन्जी भए, कोही ओलीका, कोही देउबाका होइन, कोही रवि लामिछानेका जेन्जी भएर चुनाव लडे, यो तहको हविगत जेन्जीहरूको नै देखियो नि।
होइन। यो जेन्जी भनेको कुनै एउटा समूह थिएन, यो उमेर समूह हो। आफ्नो आइडियोलोजीहरू हुन्छन्, आफ्नो विचार हुन्छन्, जता पनि जान स्वतन्त्रता हो।